애벌레 한 마리가 꼬물꼬물 기어서 나뭇잎 사기를 갉아먹고 있었습니다.
एउटा झुसिल किराले यताउता घस्रदै रुखको पात खाइरहेको थियो।
그때 벌 한 마리가 지그시 나뭇잎 사기에 내려앉아.
तब एउटा मौरी उडेर आई रुखको पातमाथि हलुकासँग बस्यो।
"얘 벌아, 너 어디서 조금 전까지만 해도 보이지 않더니."
ए मौरी, तिमी कहाँबाट आयौ? केही बेर अघिसम्म पनि देखेको थिइनँ त।
아니, 나는 날개가 있기 때문에 이렇게 날아다닐 수 있어.
मसँग पखेटा भएकोले म यसरी उड्न सक्छु।
나도 저렇게 좀 날아봤으면.
म पनि त्यसरी उड्न पाए त।
그래가 이제 꿈을 갖게 되죠.
त्यसपछि झुसिल किराले सपना बुन्न थाल्यो।
어느 날 애벌레는 깊은 잠에 빠지게 됩니다.
तब एक दिन झुसिल किरा गहिरो निद्रामा पर्यो।
꿈속에서 하늘을 하늘을 보기 시작합니다.
सपनामा त्यसले आफू आकाशमा उडेको देख्यो।
이러다가 잠에서 깨어난 그 순간 자기도 모르게 변신을 한 겁니다.
निद्राबाट ब्युँझिएको क्षणमा थाहै नपाई त्यो पुतलीमा परिवर्तन भयो।
이제까지 없던 날개가 생겨난 것이죠.
त्यसअघि कहिल्यै नभएको पखेटा पनि अब पलायो।
누가 나를 저렇게 만들었지?
कसले मलाई यस्तो बनाइदिएको होला?
내가 잠자는 사이에 누가 나를 저렇게 변화시켜 주었을까?
म सुतेको बेला कसले मलाई परिवर्तन गरिदिएको होला?
결국 애벌레 시절에서부터 어른벌레가 되기까지 이 모든 그 과정을 깨닫고 보니까 하나님께서 그렇게 만드셨다는 것을 깨닫게 되죠.
झुसिलकिराबाट पुतली हुनेसम्मको सम्पूर्ण प्रक्रियालाई बुझी हेर्दा आखिरमा परमेश्वरले त्यस्तो बनाउनु भएको रहेछ भन्ने कुरा त्यसले महसुस गर्यो।